म यतिखेर पोखराको मुटु महेन्द्र पुलमा उभिरहेको छु र महेन्द्र पुलको आज म तपाईलाई एउटा विशेषताको बारेमा जानकारी गराउँदैछु। महेन्द्र पुलको मात्र होइन, यो पोखराको पनि विशेषता हो। पोखरा महानगरपालिकाले अन्तर्राष्ट्रिय स्तरमा एउटा ख्याति कमाउने उद्देश्य राखेर पोखरामा एउटा अन्तर्राष्ट्रिय झन्डा पार्कको निर्माण गरिसकेको छ, स्थापना गरिसकेको छ। यसले स्वदेशी तथा विदेशी पर्यटकहरूको मन जित्न सफल भएको छ। आउनुहोस्, यो अन्तर्राष्ट्रिय झन्डा पार्कभित्र प्रवेश गरौँ।
नेपालको झन्डा फहराइरहेको छ, सबैभन्दा ठुलो झन्डा। यसरी 2083 सालको सुरुवातसँगै अहिले यहाँ भएको पुरानो झन्डा हटाएर नयाँ झन्डा राखिएको छ। यहाँ भएको अहिले सबै नयाँ झन्डाहरू राखिएको, यो वर्षमा एकपटक फेरिन्छ। दिनौँ जसो स्वदेशी तथा विदेशी पर्यटकहरू यो झन्डा पार्क अवलोकन गर्नको लागि आइरहेका हुन्छन्। विश्वका विभिन्न देशहरूमध्ये करिब 132वटा राष्ट्रहरूको चाहिँ यहाँ झन्डा फहराइरहेको छ। निकै आकर्षक छ यो झन्डा। तपाईँ पोखरा आउनुभयो भने पोखरा आउनुभएको मेसोमा यो झन्डा पार्कको अवलोकन गर्न सक्नुहुन्छ। यसले विभिन्न राष्ट्रहरूसँग नेपालको सम्बन्ध प्रगाढ बनाउनमा पनि मद्दत पुर्याइरहेको छ यो अन्तर्राष्ट्रिय झन्डा पार्कले। पोखरा महानगरपालिकाले गरेको विभिन्न कामहरूमध्ये यो एउटा पर्यटकको लागि आकर्षक गर्ने एउटा मूल थलोको रूपमा पनि विकास भइरहेको छ पछिल्लो समयमा। यो आगन्तुकहरूलाई पत्र पत्रिका पढ्नको लागि छुट्टै यसरी व्यवस्था पनि गरिएको छ। यहाँ पढ्न चाहने आगन्तुकहरूले विभिन्न पुस्तक पत्रिकाहरू पढ्न को व्यवस्था पनि यसरी छुट्टै गरिएको छ। यहाँ देखिएका अधिकांश झन्डाहरूमा एकरूपता भए तापनि नेपालको झन्डा भने अरू विभिन्न देशहरूको भन्दा निकै फरक छ। अरू सबै चारपाटे छ भने नेपालको चाहिँ त्रिकोणात्मक झन्डा हामी फहराइरहेको देख्न सक्छौँ। यो चाहिँ हाम्रो विशेषता हो, हाम्रो झन्डाको विशेषता, हाम्रो देशको विशेषता। यो पोखराको महेन्द्र पुल निकै व्यस्त सडकको छेउमा यो पार्क छ। यो पार्कले पनि महेन्द्र पुलको थप आकर्षण बढाएको छ। अब बिस्तारै पोखरामा पनि निकै ट्राफिक बढिरहेको छ। यो ठाउँमा बाटो काट्ने पनि यही ठाउँमा र सवारीहरू पनि यो चाप बढ्दो कारणले गर्दाखेरि निकै समस्या भइरहेको छ। हामीले नामै नसुनेको देश पनि यहाँ हामीले देख्न पाउँछौँ। कोमोरोस भन्ने देशको झन्डा छ यस्तो। नाम कहिल्यै नसुनेको देश मोजाम्बिक, देशको नामै मोजाम्बिक, झन्डा यस्तो छ यो। युगान्डाको चाहिँ नाम सुनेको, तर झन्डा कस्तो हुन्छ भन्ने मलाई थाहा थिएन, तर यहाँ यस्तो खालको झन्डा हुँदो रहेछ। ट्राफिक व्यवस्थापन गर्न ट्राफिक प्रहरीलाई पनि निकै हम्मे हम्मे पर्न थालिसकेको छ यतिखेर। अर्को एउटा कहिले पनि नामै नसुनेको देश निकारागुवा। झन्डा हेरौँ है कस्तो छ, हेर्नुहोस् त यसको झन्डा। कहिले नामै नसुनेको देश काबो भर्डे, यसको झन्डा चाहिँ यस्तो छ। समग्रमा यो झन्डा पार्क एउटा निकै आकर्षक पर्यटकीय स्थल बनिसकेको छ अहिले पोखरामा। पोखरा घुम्न आउने स्वदेशी तथा विदेशी पर्यटकहरूको लागि केही समय यो झन्डा घुमफिर गर्दाखेरि, झन्डा पार्क घुमफिर गर्दा निकै आनन्दप्रद हुन्छ। तपाईँ पोखरा आउँदाखेरि चाहिँ यो पार्क घुम्न नबिर्सिनुहोस् है।
झन्डा पार्कको अवलोकन गर्न स्वदेशी तथा विदेशी पर्यटकहरूको आगमन भइरहन्छ। अहिले विदेशी पर्यटक आफ्नो आफ्नो देशको झन्डासँग फोटो खिच्दै हुनुहुन्छ उहाँ। How do you feel? धेरै राम्रो छ। Thank you. Say hi. This is my channel, YouTube channel. यो झन्डा पार्कको ठ्याक्कै पारिपट्टि एउटा फल्चा छ। त्यो फल्चामा पनि म तपाईँलाई घुमाउन लैजाँदैछु है। आज यो फल्चाभित्र प्रवेश गर्दैछु म। फल्चामा प्रवेश गर्ने बित्तिकै पानीको छहराले स्वागत गर्छ। ए, माछा पनि छ यहाँ चाहिँ। यहाँ सार्वजनिक टोयलेट शौचालय पनि छ।